साँझ खबर एचडी हेरेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभाव, यतिखेर हामी नेत्रावती डङजोङ गाउँपालिकामा छौँ। आज विशेष आर्थिक वर्ष 2083-84 को चाहिँ नीति तथा कार्यक्रमको अहिले बजेट भाषण भएको छ। सरले सर अघि भन्नुभयो, सम्पूर्ण कार्यपालिका ज्यूहरूले ताली बजाएर चाहिँ स्वागत गरिसक्नु भएको छ। खास बजेट के रह्यो पहिलाको तुलनामा?
अहिले त बजेट आइसकेको छैन, हामीले नीति तथा कार्यक्रम लिएर आयौँ। नीति तथा कार्यक्रममा चाहिँ हामीले सङ्घीय सरकार प्रदेश सरकारको भावना र चाहना अनुरूप तिनै तहको सरकार संयुक्त रूपमा मिलेर देश विकासमा लाग्नुपर्छ भन्ने मूल मर्मका साथ हामीले नीति तथा कार्यक्रम र बजेट निर्माण गरेका छौँ।
अब यो जुन हजुरले ल्याउनु भएको बजेट अब व्यवहारमा कतिको कार्यान्वयन होला?
हामीले रकम थोरै भए पनि नीति तथा कार्यक्रममा समेटेको विषयमा बिना पैसाको हामीले नीति तथा कार्यक्रम बनाएकै छैनौँ। त्यस कारण मलाई लाग्छ हामीले बनाएको अहिले नीति तथा कार्यक्रम यो हाम्रो कार्यकालको अन्तिम पनि हो। सकेसम्म 100% सफलता बनाउने कुरामा हाम्रो दृढ सङ्कल्प रहन्छ।
अघि त धेरै युवाहरूले भन्नुभयो युवा लक्षित कार्यक्रम आएन कि भन्ने जस्तो गुनासोहरू पनि राख्नु भएको छ।
युवा लक्षित कार्यक्रम नआएको होइन, उहाँहरूले भनेको चाहिँ कस्तो भने हामी तालिम दिन्छौँ, गोष्ठी गर्छौँ, कुनै कुरा सिकाउँछौँ, तर त्यसको निरन्तरता भएन, दिगोपन भएन। त्यसलाई दिगोपन गराउन तपाईँले के गर्नुहुन्छ भन्न खोजेको। उहाँले भने जस्तै धेरै जस्तो हामी तालिम गरिरहेछौँ, वर्षेनी दिन्छौँ, अब तपाईँको सामग्री नै हस्तान्तरण गरेका छौँ, प्रविधि पनि दिएका छौँ, तर पनि उहाँहरू पछि भएपछि त्यो तालिम सकिएपछि दिगोपनले काम गरिरहनु भएको देखिएको छैन। यसलाई अझै परिष्कृत गरेर अझै सुधारेर सङ्घ प्रदेश र स्थानीय तहले नै अलि लङ टर्मसम्म, यो वर्ष मात्रै होइन कि हामी प्रविधिसहित बजारसहित दिन्छौँ भन्ने, जस्तो स्थानीय तहले बजारको व्यवस्था गर्ने कि, सङ्घ र प्रदेशले तालिम र प्रविधिको व्यवस्था गर्ने कि, स्रोतको सुनिश्चितता, पैसाको बिक्री गर्ने सामानको ग्यारेन्टी आदिको पनि ग्यारेन्टी भयो भने चाहिँ उहाँहरू बस्नुहुन्छ अथवा गर्नुहुन्छ, नत्र भने तालिम दियो त्यसको फेरि सबैतिर फङ्सनिङ बिग्रिँदै जाने हुनाले टिकाउन नसकिएको, यसलाई अब सुधारेर जानुपर्छ।
भनेपछि तपाईँको यो बजेटले जनताको भावना मर्मलाई चित्त बुझाउनुहुन्छ त? चित्त बुझ्छ त?
अब जनताको चाहना त असीमित छ, तर हामीसँग स्रोत र साधन अत्यन्त न्यून छ। थोरै साधनले, पैसाले पनि, रकमले पनि हामीले नगरी नहुने कामहरूलाई चाहिँ विशेष रूपमा समेटेर सकेसम्म नेत्रावती गाउँवासी आमा बुवा दाजुभाइ र दिदीबहिनीहरूको चाहनालाई पुरा गर्ने कोसिस गर्छौँ।
भनेपछि हजुरले चुनावभन्दा अगाडि नै एउटा केही बाचाहरू जस्तो म यो गर्छु उ गर्छु भनिरहनु भएको थियो होला। लगभग लगभग अन्तिम वर्ष हुनुहुन्छ, अब यो वर्षले पुरा गर्ला तपाईँको बाचाहरू?
मैले जति सोचेर आएको थिएँ, जस्तो शिक्षामा आवासीय विद्यालयको रूपमा मोडलमा लाने भन्नको लागि पूर्वाधार बाटो पहिला बन्न पर्थ्यो। बाटो नै हाम्रो चाहिँ लगभग लगभग कम्प्लिटली कालोपत्र गर्न सकिएन, किनभने सङ्घ र प्रदेशबाट बजेट पर्याप्त ल्याउन सकिएन, स्थानीय तहसँग हामीसँग आन्तरिक स्रोत छैन। त्यसैले जति सोचेको त्यति काम पुरा भएन। लगभग लगभग तपाईँको एक घर एक धारा, एक घर एक धाराको काम पनि अझै पहिलो कार्यकालको अध्यक्षज्यूले पनि गर्दै जानुभयो, मैले पनि कन्टिन्यू गरेँ, त्यो पनि अझै बाँकी छ। बाटो कालोपत्र गर्ने कार्यक्रम पनि अझै बाँकी रहने नै भयो, जति सोचेको थिएँ त्यति गर्न सकिएन। अब तपाईँको कृषिमा सुधार र यान्त्रिकरणको कुरामा पनि जुन लक्ष्य लिएर हामी अगाडि बढेका थियौँ त्यो लक्ष्यमा मिट गर्न सकेका छैनौँ। तथापि पनि हामी 60% चाहिँ आफूले सोचेको मिट गर्ने कुरामा पुग्छौँ।
भनेपछि तपाईँले भनेपछि अब 40% काम नहुनुको कारण मलाई बजेट आएन भन्नु नि हो।
हजुर, बजेट भएन,
भनेपछि अब सङ्घ प्रदेशको बजेट आइसकेको छ कि माथिको सम्बन्ध अलिकति राम्रो नबनाउन सक्दा यो हो त?
यो नसकेको होइन,
होइन, कतिपय त बजेट आउँदा पनि कार्यान्वयन भएन नि, काम भएन क्या।
हामी कहाँ चाहिँ बजेट आएर कार्यान्वयन नभएको कमै छ। हामी सकेसम्म हामीसँग थोरै पैसा आउँछ, हामी त्यसलाई चाहिँ जसरी नै सम्पन्न गर्नेमा लाग्छौँ। अब अन्यत्र बजेट धेरै छ, काम भएको छैन, त्यो उहाँहरूको कुरो रह्यो। हामी कहाँ चाहिँ थोरै सीमित स्रोत र साधनका बिच पनि हामी काम चाहिँ दत्तचित्त भएर लागेका छौँ। त्यसैले थोरै पैसाले पनि काम धेरै भइरहेछ।
जनतामा त के थियो भने आशा, अब सङ्घको बजेट पनि आयो, प्रदेशको बजेट पनि आयो, अब हामीले सोचेको कामहरू नहुँदा अब यो जुन स्थानीय तहले चाहिँ पुरा गर्ला भन्ने थियो, अब यसले नहुने भयो नि त।
अब यहाँ चाहिँ के छ भने नि, सङ्घ र प्रदेशबाट हामीलाई दिने समानीकरण बजेट विगत वर्षभन्दा यो वर्ष घट्दो छ। अनि तलबको चाहिँ बढेर आएको छ 21%, महँगी भत्ता पनि बढेको छ। हामीले कर्मचारीको मनोबललाई पनि
अनि केन्द्रबाट अनुदान त आएको छ त।
त्यो अनुदान त घटेर आयो, तलब दिन पुग्ने गरी आएन, झन् घटेको छ। अनि यहाँ भइरहेको तलब त हामीले राखेको
भनेपछि तपाईँहरूलाई कर्मचारीको तलबबाट चित्त बुझेन?
नबुझे होइन, त्यसलाई दिनु त पऱ्यो नि, त्यो दिने व्यवस्था गरेका छौँ। हामीले त कर्मचारीको तलब बढेकोमा त खुसी छौँ, उहाँहरूको मनोबल बढाउनुपर्छ, तर उहाँहरूको तलब बढेअनुसार सङ्घ र प्रदेशले हामीलाई चाहिँ समानीकरण बजेट पनि बढाएर पठाइदिएको भए
अनि स्थानीय तहलाई पनि दायित्व होला नि त, राजस्व उठाउनु पर्ने ठाउँ होला।
छ। हाम्रो 50-52 लाखभन्दा राजस्व उठ्ने ठाउँै छैन, किनभने हामीसँग नदीनाला छैन। अब हाम्रो लाल पूर्जाको तिरोतिरको पैसा त्यसमा पनि 5 नम्बरमा अधिकांश गुठीको जग्गा छ। अनि अब हाम्रो रसिद काटेको, नागरिकता बनाउनु जग्गाको, बिजुलीको मिटरको यस्तो रसिद लिएर कति पैसा उठ्छ र? हामी
भनेपछि यो जुन नेतृत्व गर्न आउँदा जो आए पनि यस्तै हो होइन त?
अब एकचोटि तलब वृद्धि भयो भने त नेतृत्व गर्न आउने जो कोहीले पनि स्थानीय तहको स्रोत र साधनबाट केही गर्न सक्ने अवस्थामा भएन, सम्भव देखिँदैन, गाह्रो छ।
हो, आफ्नो हाल्ने कुरो भएन। भनेपछि तपाईँको अब 4 वर्ष कार्यकाल बितिरहँदा अब 1 वर्ष बाँकी छ, तपाईँको आगामी भविष्य त यसले पनि निर्धारण गर्ला नि त।
राजनीतिमा सबै कुराहरू हुन्छन्, नहुने होइन। अब कुरो के हो योमा होइन, मेरो राजनीति त मलाई अहिले त्यति धेरै उपद्रव गरौँ जस्तो लागिरहेको अवस्था होइन, किनभने हामीसँग स्रोत साधन छैन अनि जनताको अपेक्षा हामीले सोचेभन्दा बढी छ।
माथिल्लो तहमा जाने अझै सोच होला हजुरको, अथवा दोहोऱ्याउने चान्स होला।
अब देशमा, सङ्घमा, प्रदेशमा पनि सोचेअनुसारको बजेट उहाँहरूले पनि व्यवस्थापन गर्न सक्नु भएको छैन। अब हामीले पनि त्यही अनुसार त्यहाँबाट आएको पैसालाई व्यवस्थापन गर्ने हो। त्यसैले देशमा पैसा र नहुनु, आन्तरिक स्रोत नहुनु भएपछि यहाँ जो कोहीले राजनीति गरेर पनि पात्र फेरिए पनि यहाँ परिवर्तन हुनेवाला छैन, अवस्था एउटै हो।
भनेपछि अब 84 चुनाव आउँदैछ, धेरै युवाहरूको होइन म नेतृत्व गर्छु भनेर लागिरह होइन, तछाड मछाड छ।
हजुर,
भनेपछि यही रहेछ होइन त, यही हो गर्ने, जो आए पनि गर्ने यही हो।
यही हो, जो आए पनि हुने यही हो। किनभने हामीले सुशासन, पारदर्शिता, मितव्ययिता सबै चिज अपनाएका छौँ, हामीले शून्य सहनशीलतामा गएका छौँ, तर पनि यहाँ केही गर्न सकिएको छैन भने त भाँडो यही हो, आउने चिज त्यही हो, वितरण गर्ने चिज त्यही हो भनेपछि यहाँ मान्छे परिवर्तन हुँदैमा विकास परिवर्तन हुने सम्भावना कम छ।
छैन, यही हो, गयो हो।
सङ्घ र प्रदेशबाट अलिकति बजेट ल्याउन सकियो भने केही फड्को मर्छ,
भनेपछि के कहिले कहिले आफ्नो जुन हाम्रो आफ्नै राजनीतिक दलको सरकार नहुँदा बजेट ल्याउन गाह्रो हुँदो रहेछ?
त्यस्तो फिल भएको छैन।
समान छ त्यो होस्।
होइन, अब आफ्नै हुँदा
जुन अहिले केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको बालन सरकार नेतृत्व छ होइन, तर त्यो अच्छा चित्त बुझ्यो छ।
त्यसबाट पनि आएको छौँ, आएको छ, त बुझेको छ, राम्रै छ, त्यसलाई नराम्रो भन्नु
कतिपय पालिकाले त यो सङ्घको बजेटै भएन, यो मित्रता भएन, समान भएन भन्ने कुरो
अब खै त्यो चाहिँ मलाई थाहा छैन। हामी कहाँ चाहिँ राम्रै छ, त्यस्तो नराम्रो भन्नुपर्ने पक्ष छैन। अब बरु प्रदेशबाट सोचे जति अझ आएन,
बरु आफ्नै सरकार हुँदा
हुँदा आएको छैन। सङ्घबाट र प्रदेशबाट त्यसै गरी आइदिएको भए अझ विकास हुन्थ्यो भन्ने हो। त्यस कारण मलाई चाहिँ सङ्घ र प्रदेशको बिच मतभेद विभेद छैन, जो भए पनि सिस्टमले दिने पैसा दिनुहोस्, विकास गर्छौँ भन्ने हो।
के छ।
त्यस कारण प्रतिपक्ष भयो, सत्ता आफ्नो भएन भन्ने होइन। विकास गर्न त हामीले पनि त माग्ने भाँडो नि गतिलो लिएर जानु पऱ्यो, योजना पनि पारदर्शी हुनु पऱ्यो, योजना ब्याङ्क मार्फत जानु पऱ्यो, त्यो पक्कै पनि आइहाल्छ।
यत्रो 4 वर्ष भइरहँदा मेघनाथ सरले चाहिँ पालिकासम्म पनि बाटो पिच गर्न सकेन भन्ने जनताहरूको धेरै गुनासो छ नि सर।
छ नसके हो, अहिले हुँदैछ, नजिकै आइपुग्छ, अर्को वर्ष जाने बेला चाहिँ अलिकति पर पुग्छ, त्यति बजेट छ।
भनेपछि पालि जाने बेलासम्म 1 वर्ष अर्को वर्ष राख्नुभयो, यो वर्ष सक्नु भएन, अब अर्को वर्ष चाहिँ भ्याउँछु जस्तो लाग्यो।
हजुर, यो वर्ष अलिकति बजेट आइसकेको छ।
आइसकेको छ।
हजुर, गाउँपालिका क्रस हुने गरी जाने गरी नै आइसकेको छ। यसलाई बहुवर्षीय बनाउन सक्यो भने अझ पर पनि पुग्छ।
ल
यसमा त सङ्घको प्रदेशको अब मेरो आफ्नो कला सबै चिज मिलाउनु पऱ्यो नि, के हुन्छ त्यो भन्न सक्दिनँ।
भनेपछि अब जनताहरूको 4 वर्षमा हजुरले यो यो गरी भनेर भन्नको लागि के के छन् कामहरू, थोरै बताइदिनु।
कामहरू चाहिँ मैले 79मा आफूले यहाँको बागडोर हातमा लिँदै गर्दा भर्याङ गुरुङ थोप्पलबाट यता पुल तरेर आएको थियो नि त, पुल अलपत्र थियो, त्यो ठेकेदारलाई अलिकति टाइट गरेर सम्पन्न गराउने काम गरियो। भर्याङ गुरुङको पुल पनि अलपत्र थियो। यो मध्यपहाडी राजमार्ग ठेकै लागेको थिएन, म आएपछि ठेका लगाएर सम्पन्न भएर 12 किलोमिटर पिच भइसक्यो,
धादिङ मिसीबाट भर्याङ आउने बाटोहरू अहिले पिच हुँदैछन्।
अहिले पिच हुँदैछ। थोप्पल खोलाबाट भर्याङ गुरुङसम्म पनि पिच हुँदैछ, थर्पुबाट भोक्चेनीसम्म पनि पिच हुँदैछ, भोक्चेनीबाट चौताराको दिल्लीसा गेटसम्म पनि हुँदैछ। अर्को वर्षलाई यो बजेट पनि कन्टिन्यू आइरहेछ। उता टोड्केबाट महेन्द्र बाराई हुँदै यता आउने सडकलाई पनि स्रोत सुनिश्चितता भएको छ। चरङ्गीबाट तपाईँको बेती तल निस्किने त्यो दामन मार्गको पनि स्रोत सुनिश्चितता भएको छ। त्यसैले आगामी वर्षबाट तिनतिरबाट नै बाटो चाहिँ पिच हुने काम अझ तीव्र गतिमा हुन्छ।
जस्तो यो अहिले महँगीले गर्दाखेरि ठेकेदारहरूले काम नगरिरहेको अवस्था छ नि धेरै ठाउँहरूमा, मजाले भइरहेछ होइन त।
हाम्रो चाहिँ अहिलेसम्म भइरहेछ, मजाले भइरहेछ। हाम्रो कुनै पनि योजनामा ठेकेदारले अहिलेसम्म काम नगरेको भन्ने छैन। उहाँहरू अझै पनि स्पिड बढाएर हामी कालोपत्रै गरेर जान्छौँ भनेर लागिरहनु भएको छ। हामी चाहिँ उहाँहरूलाई सकेसम्म हात जोडेर हामी कहाँ यो बजेट
त्यो मिलाउनुमा पनि तपाईँको केही हात रह्यो अलिकति
ल्याउँदाखेरि हाम्रो जुत्ता फाटेको छ। निर्माण व्यवसायलाई हामीले आग्रह गरेका छौँ, फेरि बजेट आउँदैन, यो बहुवर्षीय होइन, फर्केर जान्छ।
हो हो।
त्यसैले तपाईँहरूले जसरी भए पनि यसलाई सम्पन्न गरिदिनुहोस् भनेर आग्रह अनुनय विनय गरेका छौँ। उहाँहरू पनि त्यही अनुरूप लागिरहनु भएको छ।
ल अन्तिममा अब जनताहरूलाई आम यो बजेट ल्याउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई, गाउँवासीलाई के भन्न चाहन्छु भने सीमित स्रोत र साधनको बिच समुचित वितरणको प्रयास गर्दैछु, गर्छु भन्ने कुरा यहाँहरूमाझ ओझेल पार्न भन्न चाहन्छु।
हुन्छ, समय समाप्तको लागि धेरै धेरै धन्यवाद र हजुरलाई पनि आगामी कार्यकालको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद, नमस्कार।